मेरो कपाल काट्ने मान्छे पोत दिनु पऱ्यो नि यार, त्यो भिडियो बन्द गरेर यार पोत दिउँ न यार।
कसरी पोल्छ यार, यसरी हो?
ओ my God, ल फोटो खिच्छ है म।
क्यामेरा दामी छ यार है।
ल ल है कपाल काट्ने मान्छे, मेरो कपाल काट्ने मान्छे। ल ल भएर म रुममा आइसकेँ है, कपाल सपाल काटेर झिल्के भएर होइन, त्यो भएर बसेको छ मेरो तरकारी है। अब त्यही हो, लठलिङ्गै छ, धेरै नदेखा होला। अनि कोही चितवन आउँदै हुनुहुन्छ, तपाईँहरू आफ्नै साधन लिएर आउँदै हुनुहुन्छ भने यो कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ साथीभाइहरू। मैले तपाईँलाई जानकारी दिएको छु। यदि मेरो भिडियो हेर्नुहुन्छ भने मेरो कोही है, मेरो भिडियो हेर्नुहुने साथीभाइहरू है, अनि कोही यता चितवन आसपासकै साथीहरू है, प्रायः अहिले वान वे भइसकेको छ यता पुलचोकतिर नि। अनि यहाँको यो भनौँ न यो हस्पिटल लाइन। नमस्कार अनि झोले गुड मर्निङ सम्पूर्ण साथीहरू, स्वागत छ आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि ठिकठाकै छु है। कपाल काट्न आएको अनि कटिङ सटिङ हानियो यस्तो गरेर। यतापट्टिको त देखिन्न रहेछ के अरे यार, यतापट्टि ए यस्तो
बोल।
यस्तो गरेर काटेको, यस्तो भाँजाले काटिदिएको देखिएको रहेछ नि त।
हेलो। हाँ, बोल न। त्यसो कहाँबाट हो?
ए यता कपाल काट्ने मान्छे यहाँ राम्रो फुल छ क्या, यहाँ देखाउँछु है म तपाईँहरूलाई।
कहाँ दोकान खोल्लो? कहाँ दोकान खोल्लो? ए,
ल अब गएर खानासाना खानुपर्ने हुन्छ है, अब खानासाना खानुपर्ने हुन्छ ट्याक्क लगाएर।
पर्छ कहाँ पहिले पनि साले उठाओला बारमा यार। खाना वाना हो गयो?
ल के छ तपाईँहरूकोतिर कतिको गर्मी छ हो? चितवनमा त मर्ने गरी गर्मी भएको छ त, चितवनमा मर्ने गरी गर्मी भइरह। पङ्खा चलिरहेको छ, सिसाबाटै खिचेको, ए सिसाबाट पनि दामी आयो त क्या पङ्खा त यार। तर यो मलाई सबभन्दा मन परेको यही हो कि माथिको सिलिङ, सिलिङको चाहिँ बवाल छ क्या यहाँ, सिलिङ एकदम चमक छ क्या यहाँको। तल चाहिँ प्राइमर मात्रै छ, माथि मात्रै सिलिङमा चाहिँ दामी हानेको है। तर यहाँ तपाईँले आफै हाने बुढा?
कहाँ?
यहाँ काम नलाग्ने बुढा। यहाँकै यो ए सिलिङमा तपाईँले हाने हो कि घरबेटीले हान्ने हो?
कहाँ आफैले हाने कहाँ घरमा?
आफैले हाने हो? अनि तल चाहिँ किन प्राइमर मात्रै लगाएको नि अनि? अलिकति सुन्दर चमक गर्नु।
कहाँ प्राइमरमा हानेको त्यो रङ हो नि, त्यो सेतो रङ हो यो।
व्हाइट रङ हो यो?
अँ, यो त यस्तै हानेको थियो, पूर्ण गरेर के अरे लाइट नदिएर सेतो हालेको पछि यहाँ लगाउँदाखेरि
ए प्राइमर पनि व्हाइट कलर हाने हो फेरि, नत्र त यो त प्राइमर जस्तो देखिन्छ नि त नि।
व्हाइट कलर होइन, व्हाइट कलर हो कहाँ?
होइन अरे बुढोले हाने।
पहिला यस्तै हानेको थियो, उज्यालो देखेन क्या,
ल कहाँ कोट्याएको हो?
उज्यालो नदेखेर।
त्यस्तो कोट्याउनु हुन्न। यस्तो देखिन्छ है। ए लाइट आयो, यतापट्टि त उज्यालै देखिन रहेछ। ए यता देखिन्छ। यस्तो मेरो कपाल काट्ने मान्छे पोत दिनु पऱ्यो नि यार, त्यो भिडियो बन्द गरेर यार पोत दिउँ न यार।
कसरी पोल्छ यार, यसरी हो?
ओ my God, ल ल ल मेरो खिचिदिनु त त्यहाँबाट यताको राम्रो छ, थम्बनेल फोटो हाल्छु म।
कस्तो फोटो तान्नु मलाई?
ए भान्सासँगै बसेर खिच्छु नि त ल। मिल्दैन क्या हो, देखाउँदैन होला है। फोटो खिच्छ है म।
क्यामेरा दामी छ यार है।
ल ल है कपाल काट्ने मान्छे, मेरो कपाल काट्ने मान्छे। ल ल भन्छ, ल अब जान्छु।
ल
No smoking.
MSc math, तिमीको नाम म्याथ हो कि म्याक हो?
कसको म्याग होइन होला, बुढा भात खान गयो उहाँ पुगिसके, अब म नि गएर खानु पऱ्यो ट्याक्क लगाएर है।
यो फिल्मीको नाम चाहिँ।
यस्तो गरेर ल।
यहाँ बाहिर राम्रो फुलेको फुल त है। ए यस्तो छ यो, मैले बिहान दुध दिने ठाउँ हो त्यही हो। यहाँ कोही पनि बस्दैन भन्छ, यहाँ कोही पनि बस्दैन।
अफिस बस्छ।
के को लागि बनाएको थियो?
राष्ट्रिय समाचार।
ऊ त्यहाँको हो, ऊ त्यहाँको हो, यहाँ सर्ने हो।
पहिला यही थियो नि त पुरानो।
यस्तो दामी आउँदो रहेछ यता त्यहाँ। ल दामी देखिँदो रहेछ यता पनि। ए म बसेको गल्ली है, सडक पेटी। ल साथीभाइहरू, म रुममा आइसकेँ है, कपाल सपाल काटेर झिल्के भएर होइन। अब मजा आउँछ। अनि थोरै यता सडकतिरको भनौँ न, म बसेको सडकतिरको भिडियो नि क्लिक गरेको छु। अनि खानासाना बनाएर हिँडेको म। यस्तो छ भएर बसेको छ मेरो तरकारी है। अब त्यही हो, लठलिङ्गै छ, धेरै नदेखाउँ होला। अनि आज चाहिँ एक्सर्साइज भएन है, अब एक्सर्साइज ढिलो भयो कपाल काट्न जाँदाखेरि, त्यही नै हो। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब ठोकिदिनु होला है त। यता यिनी पुरै लठलिङ्गै पारेर राखेको छ। अब यसरी राख्न चाहिँ नहुने हो ओछ्यानमा खासमा। अनि अब राखिएछ, सिलिङ फ्यान त छैन, त्यो पनि मैला भयो। अनि यस्तै लटपट्टै है, धेरै नदेखाउँ होला, फेरि श्रीमतीज्यू रिसाउनुहुन्छ। त्यस्तो लठालिङ्ग गरेर राखेर नि के जम्मै भिडियोमा देखाएर बसेको काम छैन भनेर रिसाउनुहुन्छ। सो यो ऐना सानो छ, मलाई देखिँदैन है। अनि त्यही हो साथीभाइहरू है। अब गर्मी त लास्टै नै छ, पङ्खा बिना त बस्नै बस्नै सक्दैन। अनि हेरौँ बेलुकातिर नि यसो मिल्यो भने मिल्यो, नत्र बेलुका यसो अझै अलि राति के बेलुकाको 9 बजीतिर यसो सडकतिर निस्किनु पर्ला, यसो बेलुका नाइट सिन देखाउनु पऱ्यो। धेरै भएछ नाइट सिन नदेखाएको है भरतपुरको। म बस्ने चाहिँ विशेष गरी यो हस्पिटल लाइन, एयरपोर्ट साइड, दूरसञ्चार रोड। अनि म हिँड्ने भनेको यो बढी हिँड्ने भनेको मालपोत चोक, यो त मालपोत लाइन बाइपास रोड है, तिनीहरू नै हो। अनि विशेष त अनि यहाँ भनौँ न एकदम अहिले एकदमै के भनौँ नियम कडा भइरहेको छ जहाँ पनि। अहिले चाहिँ प्रायः वान वे भइरहेछ रोडहरू, बिचको त्यो हाइवेको स्वाट स्वाट बाहेक अरू त्यो कुनाको त्यो भनौँ न सेकेन्डरी रोडहरू चाहिँ पुरै वान वे मात्रै छ। अनि बिहान एकछिन चाहिँ त्यो सेकेन्डरी बाटोबाट टु वे नै गर्न पायो। अनि 9-10 कति 8-9 बजे या 10 बजीतिर पछि चाहिँ भिडभाड हुने भएपछि चाहिँ दिनुहुन्न है, त्यो वान वे छ बाटो है। यदि कोही चितवन आउँदै हुनुहुन्छ, तपाईँहरू आफ्नै साधन लिएर आउँदै हुनुहुन्छ भने यो कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ साथीभाइहरू। मैले तपाईँलाई जानकारी दिएको छु। यदि मेरो भिडियो हेर्नुहुन्छ भने मेरो कोही है, मेरो भिडियो हेर्नुहुने साथीभाइहरू है, अनि कोही यता चितवन आसपासकै साथीहरू है, प्रायः अहिले वान वे भइसकेको छ यता पुलचोकतिर नि। अनि यहाँको यो भनौँ न यो हस्पिटल लाइन साइडतिरको यो अगाडिको एभरेस्ट हस्पिटल लाइनको नि वान वे भइसकेको छ। अनि तपाईँहरू यदि फाइन अथवा जरिवाना हुनबाट बच्नु होला अनि बच्न सक्नुहुनेछ यदि मेरो भिडियो हेर्नुहुन्छ भने। हेर्नु त पसिना आइसक्यो कि यस्तो छ, त्यही हो है। अनि अब गर्मी त उधुमै छ, यस्तो छ, पङ्खा बिना बस्नु सक्दै सकिँदैन। अनि अब आज एक्सर्साइज भएन, आज मेरो कमै भएन भन्छ नि गाडीवालाहरूले, त्यस्तै आज मेरो एक्सर्साइज भएन। त्यसको लागि अब आजलाई त्यस्तै भयो। अब भोलि चाहिँ म फेरि कन्टिन्यू गर्छु, 3-4 दिन कन्टिन्यू गरेँ। अनि त्यो त्यहाँ एक्सर्साइज त्यो 1 मिनटको टार्गेट छ मेरो, त्यो 1 मिनट टार्गेट पनि म तपाईँहरूलाई पुरा देखाउने छु भन्ने मेरो उ त छ, हेरौँ है सक्छ सक्दैन। त्यही हो, हात त गलिहाल्यो है। अनि पहिला यहाँ टाउको वास गर्नु पऱ्यो, त्यसपछि खाना खानुपर्ने छ। अनि मिल्यो भने बाटोतिर भेटौँला है त, के कस्तो हुन्छ। ल साथीभाइहरू, अहिले भने बाई बाई, बाई बाई पनि भनौँ। अनि आज जेठको 7 गते पनि भनौँ है। अब यो भिडियो भोलि पर्सिसम्ममा कहिलेसम्म हुन्छ है, फेरि अब त्यही हिजो अपलोड गरेको छु मैले बल्ल बल्ल त्यो भिडियो। अनि अब यो कहिले हुन्छ है त, हेरेर माया गरिदिनु भएको छ, त्यही खुसीको कुरा। अब मैले तपाईँहरूको पनि सकेसम्म हेरिरहेकै छु है त, धेरै थोरै भए पनि साथीभाइहरू माया चाहिँ नमार्नु होला, मैले पनि मार्ने छैन है त। ल शुभ दिन, शुभ रहोस्। 3:30 बजे नै हावाहुरी चल्न थाल्यो साथीभाइहरू। आज त के भएको यस्तै कालो, यहाँ फुल पनि राम्रो राम्रो फुल्यो नि। त्यही पिपरको बोट हल्लिएको, खतरा पानी होला जस्तो छ है, गडङ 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 गर्दै। गुड मर्निङ साथीभाइहरू, गुड मर्निङ, शुभ बिहानी। टिलिक्क यसरी घाम निस्किन थाल्नुभयो है। ल यता छ मेरो दुध डेलिभरी, यस्तो ठ्याक्क लगाइदिनु पऱ्यो, कता कता मिल्छ त्यति त्यतै है, कता कता झोला झन्डा राख्नु भएको हुन्छ। यो कता जान्छ, यता गएन म अहिलेसम्म। यहाँ मकै दामी पाउलाइसक्यो, यहाँ फले पाकिसकेछ, अन्त बिहान बिहान पाकेको। ल